Hello, good morning, नमस्ते। अब अलिअलि हिँडेको कि दुख्दो रहेछ फेरि हिँड्दा पनि अलिअलि कि। तपाईँको यो दिनभरि यस्तो बिहान हिजो अलि हिँड्यो, त्यहाँनिर रेस्ट गरेको त ढाड त त्यो बेसी सुतेर पो हो कि जस्तो लाग्छ फेरि हो। अलिअलि दुख्दो रहेछ। माथिको हेर्नुहोस् है त, भ्यू कस्तो छ माथि आजको मौसम चाहिँ। यसो उकालो हिँड्दा चाहिँ पुरा दुख्छ। लेफ्टपट्टिको पहिला टेक्नु पर्दछ, राइटपट्टिको त्यो राइटपट्टिको टेकेँ कि दुख्दो रहेछ अलिक। लेफ्टपट्टिको फर्स्टमा टेक्दै हिँड्नु पर्ने रहेछ। राइटपट्टि टेकेँ कि यस्तो हुन्छ। हेर्नुहोस् यहाँ त दिन त कस्तो राम्रो भइरहेको छ। घाम मजाले लागेको छ आज चाहिँ। अब बस्ती जानुपर्ने, खै गाडी पो चलाउनु सक्छ कि सक्दैन, त्यो पो पिर भइरहेको छ। हेर्नुहोस् न, पुरा घाम लागिरहेको छ। यस्तो पाराले नै हो। टन टन घाम रहेछ। यस्तो छ। खै, दिन चाहिँ राम्रो भयो, ढाडले दुःख दियो फेरि के हो, कस्तो मजाको हुँदो रहेछ। अब एकछिन अन्त किचनतिर झरौँ भनेको, खै ढाडै यस्तो हुँदो रहेछ। एकछिन लडिहेर्नु पर्यो किचनमा। सिँढीमा हिँड्दा चाहिँ अलिक साह्रो पर्दो रहेछ। गुड मर्निङ आमा। के बनाउँदैछ? चिकन।
इस्कुसको चिकन बनाउने।
इस्कुसको चिकन।
गुन्द्रुक बनाउने।
यो ढाड त दुख्दो रहेछ त्यत्तिकै।
दुख्दो रहेछ?
हो। यस्तो पाराले भन्दा बस्यो भने गाडी चलाउनु सक्दैन फेरि। इस्कुस र चिकन बनाउँदो रहेछ। के के फोटो सबै उयो। मेरो पार्सलको सामानहरू सबै रहेछ, अस्ति अनलाइन आएको सामानहरू। हिँडेको अब रुमतिर एकछिन ढल्किनु पर्यो।
रुममै ढल्किनु पऱ्यो एकछिन। अघि चिया ल्याइदिएको थियो, चिया खाएर मुखहरू धोएर पूजा गरेको थियो। एकछिन माथि गएर दुख्दो रहेछ पुरै। ल त। आयो हो, रेस्ट गरेर फेरि अब के गर्नु? ल त अब रेस्ट गर्नु पर्यो है एकछिन। ल, खानामा आयो, अब पुरा ढाड दुख्नु थाल्यो फेरि। ल, गुन्द्रुक पनि घोप्ट्यो फेरि। गुन्द्रुकको सुप खानु मन पऱ्यो कि आज फेरि। हस् त, ल्याएँ। ए, हिँडेर पो हो कि जस्तो लाग्छ, हिजो हिँडेँ कि अलिक, त्यहाँदेखि त पुरा दुख्नु थाल्यो फेरि। हस् त, अब खाना पनि खायो, अब रेस्ट गर्नुपर्ने रहेछ। म त हिजोदेखि अलिक हिँडौँ भनेको थिएँ, अघि पनि बिहान अलिकति त हिँडेँ, तर पुरै दुख्यो। अन्त अहिले यो हट प्याक लगाएर राखेको छु। अन्त ऊ आन्टी आएर त्यो यो अलिकति यो चाहिँ हल्का लाउनु अरे, यो चाहिँ भोलि नि भने, अन्त यो लगाएर हट प्याक लगाएर राखेको। अब रेस्टै गर्नुपर्ने रहेछ अलिक दिन अब। म त हिजो बिहान एकछिन उठ्दाखेरि त दुखेन एकदम हो, हल्का मात्रै दुख्दै थियो। जाति भएछ भनेको त अलिक अझै भएको छैन रहेछ। अघि त निकै नै दुख्नु थाल्यो अब। यस्तो, आमामामा। हस् त, अब यतिमै आज भिडियो यतिमै राख्नु पर्यो। हस्।
बाई।